एमाले सांसद एवं व्यवसायी देवी प्रकाश भट्टचनमाथि सहकारीको 97 करोड अपचलनको आरोप। एमालेका समानुपातिक सांसद एवं व्यवसायी देवी प्रकाश भट्टचन सहकारीको रकम अपचलनमा मुछिएका छन्। देशभरका 4500 बढी सहकारीको 97 करोड रुपैयाँ अपचलन गरेको भन्दै उनीमाथि छानबिन गर्न पीडित सहकारी र भट्टचनका साझेदारहरूले माग गरेका छन्। सिधा कुराले गरेको खोजमा भट्टचनको व्यावसायिक समूह प्रभु ग्रुप अन्तर्गतको कम्पनी प्रभु म्यानेजमेन्टले सहकारीको सो रकम अपचलन गरेको फेला पारेको छ। सहकारीहरू मार्फत रेमिट्यान्स सेवा प्रवाह गर्ने भन्दै सो समूहले राष्ट्र बैङ्कले नियमन नगर्ने कम्पनी मार्फत 11 वर्षसम्म करोडौँ रकम सङ्कलन गरेको थियो। यसरी सङ्कलन गरेको सहकारीको रकम अपचलन गरेर नेपालको ठूलो मध्येको एक व्यावसायिक घराना प्रभु ग्रुप र यसले सञ्चालन गरेका कैयौँ व्यवसायमा सो रकम प्रयोग गरिएको भट्टचनकै साझेदारहरूले बताएका छन्। ब्याङ्क तथा फाइनेन्स, इन्सुरेन्स, मनोरञ्जन, अटोमोबाइल, यातायात, रेमिट्यान्स र पर्यटन गरी 7 विधाका फरक फरक क्षेत्रका दर्जनौं कम्पनीमा गैर कानुनी लगानी गर्न प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन र उनको परिवारले साझेदारहरूलाई झुक्क्याएर प्रभु म्यानेजमेन्ट मार्फत देशभरका सहकारीको रकम दुरुपयोग गरेका थिए। भट्टचन र उनको समूहले दुरुपयोग गरेको रकम फिर्ता नपाएपछि समस्यामा पर्न थालेको सहकारी संस्थाहरूले बताएका छन्। भट्टचनलाई नेकपा एमाले 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक सांसद बनाएको थियो। प्रतिनिधि सभा सदस्य रहेका भट्टचनले सङ्गठित र नियोजित तरिकाले हजारौं सहकारीहरूबाट धरौटी रकम ल्याएर आफ्नो व्यावसायिक साम्राज्य खडा गरेका र सो रकम फिर्ता नगरी सहकारीहरूलाई समस्यामा पारेका थिए। पीडितहरूले उनी विरुद्ध कानुनी उपचारको बाटो खोजे पनि आफ्नै पार्टीको सत्ताको बलमा उनीमाथि अनुसन्धान हुन सकेको छैन। टोखामा रहेको जनहित बचत तथा ऋण सहकारी संस्थालाई गैरीधाराको प्रभु म्यानेजमेन्ट कम्पनीले रेमिट्यान्स सेवा लिन आग्रह गर्यो। कम्पनीको शर्त अनुसार प्रभु मनी ट्रान्सफर मार्फतको रेमिट्यान्स उपभोक्तालाई दिन प्रभु म्यानेजमेन्टको सदस्य बन्नुपर्ने कुरा कम्पनीले सहकारीलाई बतायो। कम्पनीले सुरुमा 3 लाख रुपैयाँ सदस्य शुल्क लाग्ने र त्यसपछि रेमिट्यान्स सेवा दिइने जानकारी गरायो। खासमा रेमिट्यान्सको सदस्य एजेन्ट बनेर रेमिट्यान्स प्रवाह गर्न बीचमा अर्को कम्पनी चाहिँदैन। तर प्रभु मनी ट्रान्सफरले गैर कानुनी super agent company Prabhu management खडा गरेर सो काम देशभरि विस्तार गरिरहेको थियो। सहकारीले व्यवस्थापनमा सल्लाहपछि सदस्यका परिवारलाई पनि सजिलो हुने र दुई चार पैसा पनि कमाइ हुने भन्दै रेमिट्यान्स सेवा लिने निर्णय गर्यो। त्यसका लागि सहकारीले प्रभु म्यानेजमेन्टसँग समझदारी गर्यो र सदस्य बापतको 3 लाख रुपैयाँ डिपोजिट गर्यो। विक्रम सम्वत 2080 मङ्सिर 14 गते म्यानेजमेन्टले सहकारीबाट डिपोजिट बापतको 3 लाख रुपैयाँ लियो। रेमिट्यान्स सेवा सुरु भयो। प्रभु म्यानेजमेन्ट कम्पनीसँग रेमिट्यान्स सम्झौता गरिएको र धरौटी बापत 3 लाख रुपैयाँ राखिएको हो, सहकारीका व्यवस्थापक सुरेन्द्र महर्जनले सिधा कुरासँग भने। तर प्रभु रेमिट्यान्सले पछिल्लो 4 महिना यता प्रणाली परिवर्तन गर्न भन्दै रेमिट्यान्स सेवा रोकेको उनले बताए। उनका अनुसार प्रभु म्यानेजमेन्ट र प्रभु मनी ट्रान्सफरले रेमिट्यान्स बापत भुक्तानी गरेको रकम समेत नदिएको भन्दै अन्य सहकारीहरू पनि समस्यामा पर्न थालेका छन्। कतिपय सहकारीहरूको रेमिट्यान्स भुक्तानीको रकम समेत फर्स्यौट नगरेको भन्ने छ। व्यवस्थापक महर्जनले सिधा कुरासँग भने, हाम्रोमा 3 महिनादेखि रेमिट्यान्स रोकिएको छ, धरौटी फिर्ता भएको छैन। हामी बैठक बसेर सो रकम फिर्ता ल्याउन कानुनी उपायबारे छलफल गरिरहेका छौँ। पोखरा महानगरपालिका 8 नयाँ बजारमा रहेको कल्पवृक्ष बचत तथा ऋण सहकारी संस्थाले पनि केही समय अघिसम्म प्रभु रेमिट्यान्सको काम गर्दथ्यो। अहिले सो सेवा अवरुद्ध भएको छ। सहकारी संस्थाका व्यवस्थापक अर्जुन कुमार पौडेलका अनुसार प्रभु मनी ट्रान्सफरको एजेन्ट कम्पनी प्रभु म्यानेजमेन्टले सम्झौता अनुसार रेमिट्यान्स भुक्तानी गरेको रकम र सदस्यता शुल्क दुवै फिर्ता गरेको छैन। अहिले सो कम्पनीको विप्रेषण सेवा ठप्प छ। हामीले भुक्तानी गरेको विप्रेषण बापतको 5 लाख पनि दिएको छैन। सम्झौता बापतको धरौटी रकम पनि फिर्ता गरेको छैन। अहिले त सम्पर्कमा पनि आउँदैन। व्यवस्थापक पौडेलले भने, हामीले राष्ट्र बैङ्कलाई पनि लेखी पठाएका छौँ।
हुनलाई टाइम लाग्छ, भइसके पछाडि जानकारी गर्छौँ भन्ने हिसाबले उहाँहरूले अनि पछि सम्पर्क गर्नु भएन। अन्य कुराहरू पनि बुझ्न चाहिँ बुझिरह्यौँ उहाँहरूबाट। अनि कतिले त यो प्रभु रेमिट भाग्यो भन्ने पनि समाचार पनि आयो।
यो अघि भर्खरै पनि हामी यहाँ बैठक थियो आज हाम्रो स्टाफ मिटिङ थियो, अनि त्यो कुरा हुँदाखेरि पनि अब यही कुराहरू विषयमा पनि छलफल त भयो सर।
कल्पवृक्ष बचत तथा ऋण सहकारी संस्थाका अनुसार सहकारीहरूको ठूलो रकम मनी ट्रान्सफरमा सदस्यता शुल्कका नाममा उठाएर प्रभु समूहले निर्व्याजी रकम चलाएर अपराध गरेको छ। सूर्य थापा नेतृत्वको संसदीय समितिलाई पनि यसबारे भनिए पनि सुनवाई नभएको सहकारीले जनाएको छ। ४५सय बढी सहकारीको रकम प्रभु ग्रुपमा कसरी आयो? विक्रम सम्वत 2047 सालदेखि देवीप्रकाश भट्टचनले प्रभु ट्राभल्स सञ्चालनमा ल्याएका थिए। सोही ट्राभल्स हुँदै उनले 2058 सालमा प्रभु मनी ट्रान्सफरको अनुमति पाए। विक्रम सम्वत 2062-63को जनआन्दोलनपछि विदेशिने ढोका थप फराकिलो बन्यो। विदेशिने युवा बढेसँगै रेमिट्यान्स व्यवसायमा भट्टचनको सुखद दिन सुरु भए। यही बीचमा उनले प्रभु क्यापिटल नामक कम्पनी खोले। बढ्दो आम्दानी र फैलिँदो व्यवसायका कारण उनलाई आफ्नो उचाइ यतिमै रोक्न मन लागेन। उनले 2066 सालमा सबै व्यवसायलाई एउटै छातामा राख्ने गरी प्रभु ग्रुप बनाए। यसै वर्ष डिस होमको लाइसेन्स लिए। विक्रम सम्वत 2069 मङ्सिर 15 गते उनैले 3जना व्यावसायिक साझेदारहरू अघि सारेर लैनचौरमा प्रभु म्यानेजमेन्ट कम्पनी खोले। पछि यो कम्पनी गैरीधारामा सर्यो। सो कम्पनीमा भट्टचनले 50 लाख रुपैयाँ बराबरको 50,000 कित्ता, म्याग्दीका दिलीप थकालीले 20 लाख रुपैयाँको 20,000 कित्ता, काठमाडौँकी कुसुम लामाले पनि 20 लाखको 20,000 कित्ता र बागलुङका दक्ष पौडेल सुभाषले 10 लाख रुपैयाँको 10,000 कित्ता सेयर लिए। यो कम्पनी अहिले पनि प्रभु ग्रुप अन्तर्गतको छाता संस्था अन्तर्गतको कम्पनी हो। यसको एकमात्र उद्देश्य थियो बढ्दो रेमिट्यान्सको कारोबारमा छुट्टै कम्पनी खोलेर त्यसैबाट अकुत सम्पत्ति कमाउने, जसमा प्रभु मनी ट्रान्सफरबाट प्रभु म्यानेजमेन्टले बनाएको एजेन्टका लागि रेमिट्यान्सको कारोबार गर्दा प्रति कारोबार 5 रुपैयाँ कमिसन आउँथ्यो भने रेमिट्यान्स एजेन्ट सदस्य बनाउँदा प्रति सदस्य 2 देखि 3 लाख रुपैयाँ सदस्य शुल्क सङ्कलन हुन्थ्यो, जुन रकम कैयौँ वर्षका लागि निर्ब्याजी चलाउन पाइन्थ्यो। चारैजना विश्वास पात्रहरू मिलेर खोलेको कम्पनीबाट सहकारीको रकम जम्मा गर्न सकिने उपाय राष्ट्र बैङ्कलाई समेत प्रभावमा पारेर उनै भट्टचनले अघि सारेर रकम सङ्कलन गर्न सुरु गरेको अन्य सञ्चालकहरूको आरोप छ। सुरु सुरुमा त सहकारीहरू धरौटी राख्न मानिरहेका थिएनन्। एकजना पूर्व सञ्चालक भन्छन्, त्यो बेला उनीहरूलाई सो रकम डुब्छ कि भन्ने भय थियो। कतिपय बलिया संस्थाले भने देवी भट्टचनलाई नै साक्षी राखेर धरौटी दिएका थिए। प्रभु म्यानेजमेन्टका साझेदारहरूका अनुसार प्रभु ग्रुपको सहायक कम्पनीका रूपमा देशभरका 7,000 सहकारीको रकम म्यानेजमेन्ट कम्पनीमा भित्रिएको थियो। उनीहरूका अनुसार रेमिट्यान्सको भुक्तानी एजेन्ट बन्न 7,000 सहकारी संस्थाहरूले सदस्यता शुल्कका नाममा प्रभु म्यानेजमेन्ट कम्पनीलाई रकम दिएका थिए। तर सिधा कुरालाई प्राप्त कागजात अनुसार कम्पनी स्थापना भए यता 4,569 सहकारीले 97,37,80,213 रुपैयाँ प्रभु म्यानेजमेन्ट प्रणालीलाई तिरेको देखिएको छ। तीमध्ये 3,000 बढी बचत तथा ऋण सहकारीले आफ्नो रकम फिर्ता पाएका छैनन्। प्रभु मनी ट्रान्सफरका अध्यक्ष भट्टचनले मनी ट्रान्सफरको गैर कानुनी सुपर एजेन्ट कम्पनीको रूपमा प्रभु म्यानेजमेन्ट कम्पनी खडा गरेर सो रकम आफ्नो कम्पनीमा ल्याउन सुरु गरेको देखिन्छ। त्यसैको आडमा भट्टचनले व्यापारको अम्पायर खडा गरेका थिए। नेपाल राष्ट्र बैङ्कका अनुसार उक्त कम्पनीलाई राष्ट्र बैङ्कले नै चिन्दैन। विप्रेषण विनियमावली अनुसार मनी ट्रान्सफर कम्पनीले सुपर एजेन्ट भनेर अर्को कुनै कम्पनी खोल्न र कारोबार गर्नै नपाउने भन्दै परिपत्र भइसकेको नेपाल राष्ट्र बैङ्कका प्रवक्ता रामु पौडेलले बताए। भट्टचनले प्रभु मनी ट्रान्सफरको सुपर एजेन्टको रूपमा प्रभु म्यानेजमेन्ट र प्रभु पेमेन्ट प्रणाली कम्पनी खडा गरेका थिए। सहकारीहरूले प्रभु मनी ट्रान्सफरको सब एजेन्ट बनेर आफ्नो ग्राहकलाई रेमिट्यान्स सेवा दिन सो रकम प्रभु म्यानेजमेन्टलाई बुझाएका थिए। अहिले उनीहरूको रकम फसेको छ। सहकारीको पैसामा देवीप्रकाश भट्टचनको मस्ती। अहिले देशभरका 3300 सहकारीले आफ्नो पैसा फिर्ता पाएका छैनन्। भट्टचन आफै सो प्रकरणमा जोडिएपछि उनले सहकारी ठग आफू नभई प्रभु म्यानेजमेन्टकी हालकी अध्यक्ष कुसुम लामा भएको भन्दै उनैलाई यसबारे जिज्ञासा राख्न भने। आफ्नो बदनाम गराउने प्रयास गरिएको र त्यसका विरुद्ध आफू कानुनी उपचारमा गएको भन्दै उनले आफूले न्याय पाउने दावी समेत गरे।
पहिलो कुरा त मैले प्रभु म्यानेजमेन्ट नै 71 सालमा छोडेँ। भने त्यो त म त दायित्व त उनले लगानी गरेको, उनले काम गरेकोमा त अब अहिलेसम्म कम्पनी चलिरहेको छ, त्यसमा त मेरो दायित्व हुने कुरै भएन। अब उहाँले चाहिँ लगेर अब उहाँले किन किन्नुभयो त त्यसमा त्यो सेयर फेरि प्रभु म्यानेजमेन्टको नाममै किन्नु भएको छ क्या अरे, अनि कुसुम लामाको नाममा किन्नु भएको छ क्या। कुसुम लामा भन्ने त भाइले त भेट्नु भएको छ, भेट्नु भएको छैन, निकै अब मतलब राम्रै व्यक्तित्व हुनुहुन्छ भनौँ न, अब होइन, सबै बुझ्ने सबै जान्ने हुनुहुन्छ। त्यसमा त्यो कुराको हकमा त त्यो सम्बन्धै भएन, त्यो त उहाँले लाछना लगाएको मात्रै कुरो भयो क्या त्यो चाहिँ।
भट्टचनको यो दाबीको एउटै मात्र बल के हो भने उनी आफूलाई 2071 साल पुसमा प्रभु म्यानेजमेन्टबाट बाहिरिएको दावी गर्छन्। त्यसपछि हालसम्म सो कम्पनीको अध्यक्ष कुसुम लामा छिन्। लामाका अनुसार भट्टचन प्रभु ग्रुप र प्रभु बैंक हाँक्न भन्दै सो कम्पनीबाट देखाउनका लागि मात्रै बाहिरिएका हुन्। उनले कम्पनीको आम्दानी, लगानी र नाफा घाटाका सबै आर्थिक कारोबार आफ्नै ग्रुप अन्तर्गत व्यवस्थापन गर्दथे। लामाले दावी गरेको भट्टचन प्रभु म्यानेजमेन्टबाट नबाहिरिएको कुरालाई सो कम्पनीको सेयर लागत विवरणले थप पुष्ट्याइ गर्छ, जुन कुरा देवी भट्टचनले हालसम्म लुकाएका थिए। सिधा कुरालाई प्राप्त सो विवरण अनुसार कम्पनी स्थापना गर्दा भट्टचनसँग 50,000 कित्ता सेयर थियो। पछि विनोद थकालीले कम्पनी छाडेपछि उनको भागमा 2070मा थप 5,000 कित्ता सेयर थपियो। 2071 पुस 13मा कम्पनीको पुँजी वृद्धिसँगै उनको भागमा रहेको सेयर 2,75,000 कित्ता पुग्यो र उनले त्यो सेयर आफ्नो सहोदर भतिजो मिजास भट्टचनको नाममा सारेर कम्पनीबाट बाहिरिए। भट्टचन बाहिरिँदा सो कम्पनीमा 1687 सहकारीको रकम भित्रिसकेको थियो, जसमध्ये केही सयको सङ्ख्यामा रहेका सहकारीको 40,97,96,213 रुपैयाँ सहकारीले फिर्ता पाएका छैनन्। त्यतिबेला मिजास नाबालक थिए। उनी एसएलसी पछि पढ्न भन्दै अमेरिका उडे। त्यो सेयर भट्टचनले आफ्नो सहोदर छोरी शिक्षा भट्टचनको नाममा ल्याए। 2074 जेठ 11 गते शिक्षाको नाममा पुँजी वृद्धिसहितको प्रभु म्यानेजमेन्टको 6,48,000 कित्ता सेयर कायम भएको देखिन्छ, जुन कम्पनीको कुल सेयरको 60% हाराहारी हो। शिक्षा भट्टचन अहिले बाबु देवी भट्टचन अध्यक्ष रहेको प्रभु ग्रुपकी महाप्रबन्धक हुन्। मिजास अहिले पनि यही कम्पनीको कार्यकारी निर्देशकको भूमिकामा छन्। प्रभु म्यानेजमेन्ट कम्पनी प्रभु ग्रुपमा आबद्ध छ र यसका सेयर सदस्य प्रभु ग्रुपका महाप्रबन्धक र कार्यकारी निर्देशक छन् भने देवी आफै प्रभु ग्रुपका अध्यक्ष छन्, तर उनी आफू सो कम्पनीमा नरहेको दावी गर्छन्। आफू प्रभु ब्याङ्क, डिसोम लगायतका कम्पनी हाँक्न निस्किएपछि भट्टचनले परिवारका नाममा सेयर ट्रान्सफर गरेको र कम्पनीको लेखा व्यवस्थापनका लागि आफ्नो विश्वास पात्र गणेश घिमिरेलाई लगाएको र उही मार्फत सबै रकम अपचलन भएको कुसुम लामा बताउँछिन्। भट्टचनको भतिजो मिजास र छोरी शिक्षासम्म आइपुग्दा प्रभु म्यानेजमेन्टमा 3709 सहकारीको रकम भित्रिएको थियो, जसमध्ये 91,22,01,213 रुपैयाँ अझै सहकारीहरूले फिर्ता पाएका छैनन्।
कर्मचारीमाथि किर्ते गरेर सेयर हस्तान्तरण।
म त सोझो रहेछु, मलाई फसाएर देवी भागे। कुसुमले सिधा कुरासँग आफ्नो वृत्तान्त सुनाइन्। कम्पनी अप्ठ्यारोमा पर्यो भनेर जब म भन्न गएँ, उनीहरूले मलाई you can go to court भने। देवी प्रकाश भट्टचनको व्यावसायिक साम्राज्य बनाउन 20 वर्ष गरेको मेहनतलाई देवीले धोका दिएको कुसुमको आरोप छ। प्रभु ग्रुप अन्तर्गत कम्पनी थियो, संस्थापक देवीजी अहिले परिवारका सदस्य सेयर सदस्य थिए। भएको सबै पैसा देवीले भनेअनुसारकै कम्पनीमा लगानी गर्दा र ब्याङ्कको ब्याज तिर्दा सकियो। कुसुम भन्छन्, सहकारीबाट धरौटी रकम उठाएकै हो। मैले अध्यक्ष भएपछि 6 करोड उठाएको छु। त्योभन्दा बढी दायित्व झन्डै अर्ब रुपैयाँ देवी र उनको परिवारको सदस्य कम्पनीको भए बेला उठाइएको हो, त्यो उनीहरूले तिर्नुपर्छ। कुसुमका अनुसार आफू कतै नदेखिने गरी अरूलाई परिचालन गर्न भट्टचन खप्पिस थिए। सहकारीहरूबाट उठाएको करोडौँ रकम तत्कालीन किस्ट बैङ्कको सेयर किनेर प्रभु ब्याङ्क बनाउनदेखि सिम टिभी, हेलो पैसा, डिसोम, जानकी मेडिकल कलेज र पानीपोखरी अपार्टमेन्ट हुँदै दर्जनौँ कम्पनीमा भट्टचनले लगानी गरे। 2077 साल असार 13 गते भट्टचनले विश्वासमा पारेर कम्पनीका अन्य दुईजना कर्मचारीको नाममा छोरी शिक्षाको सेयर ट्रान्सफर गरेको प्रभु म्यानेजमेन्टको सेयर लागतमा खुलेको छ। ती विवरणहरू अनुसार प्रभु म्यानेजमेन्ट स्थापना भएदेखि 2077सम्म देवीको परिवार नै कम्पनीमा प्रत्यक्ष रूपमा संलग्न देखिन्छ। सहकारीबाट आएको अधिकांश रकम सोही अवधिको छ।
कुसुम लामा र त्यहाँ रहेका कर्मचारीहरूलाई विश्वासमा पारेर देवीले नै छोरी शिक्षाको नाममा रहेको कम्पनीको सेयर अन्य दुईजना कर्मचारीको नाममा 2077मा कायम गराएको कम्पनीले जनाएको छ। त्यसका लागि रकम व्यवस्थापन गर्न प्रभु म्यानेजमेन्टमा छोरी शिक्षाले प्रभु मनी ट्रान्सफरबाट 6 करोड रुपैयाँ पठाएको विवरण पनि सिधा कुराले फेला पारेको छ। देवी र उनको छोरीको विश्वासमा पर्दा अहिले ती सामान्य जागिरेहरू करोडौँ रुपैयाँको देवी भट्टचनको आर्थिक खेलोफड्कोको जालोमा फँसेका छन्। जब सहकारीहरू पैसा फिर्ता माग्न आए, अहिले आर्थिक रूपमा प्रभु म्यानेजमेन्ट प्रणाली टाट फर्किएको छ। दायित्व फिर्ता नदिई भट्टचनको परिवार कम्पनीको सेयर किर्ते गरेर कर्मचारीलाई भिडाएर भागेका छन्। अहिले प्रभु मनी ट्रान्सफरलाई पनि सुपर एजेन्ट राख्न राष्ट्र बैङ्कले रोक लगाइसकेको छ, जसका कारण प्रभु मनी ट्रान्सफरबाट देशभरका सहकारीहरूसँग रेमिट्यान्सको कारोबार बन्द भइसकेको छ। आफ्नो ग्रुपभित्रको कम्पनीमा भट्टचनले गरेको खेलो फड्कोका कारण सहकारीको रकम जोखिममा त परेकै छ, कम्पनी सबै सहकारीको रकम फिर्ता गर्न सक्ने अवस्थामा समेत छैन।
राष्ट्र ब्याङ्कले मात्रै पनि एकचोटि बोलाएर ल एकचोटि ल यो प्रभु म्यानेजमेन्ट, प्रभु मनी ट्रान्सफर, देवी प्रकाश भट्टचन होइन, यो अशोक शेरचन, प्रभु ब्याङ्कको विषयमा, यो अरू उसको विषयमा के हो त ल भनेर हामीलाई एउटा गुनासोमा ल्याएर बोलाएर को रङ को राइट त छुट्याइदिएको भए मात्रै पनि।
सहकारीबाट लिएर अपचलन गरेको रकम फिर्ताका लागि भन्दै प्रभु म्यानेजमेन्ट प्रणालीका साझेदारहरू आफ्नै पूर्व अध्यक्ष देवी प्रकाश भट्टचनमाथि जालसाजी, ठगी र व्यापारिक विश्वासघात गरेको अभियोगमा कानुनी लडाईँमा लागेका छन्। प्रभु ग्रुपका सबै कम्पनीमा भएको लगानी सहकारीको हो। कुसुम लामाले सिधा कुरासँग भनिन्, सर्ट टर्म लोन, अर्को व्यवसाय विस्तार, मिडिया म्यानेजमेन्टका लागि जस्ता शीर्षकमा उनले करोडौँ रुपैयाँ कम्पनीबाट लगेका छन्, तर फिर्ता दिएका छैनन्। सो पैसा माग गर्दा उनी भागेका छन्। यति मात्रै होइन, म्यानेजमेन्टका नाममा ब्याङ्कबाट लिएको करोडौँ रुपैयाँ ऋण पनि भट्टचनले नतिरेको उनको आरोप छ। भट्टचन विरुद्ध उनकै साझेदार कुसुम लामा, कम्पनीका कर्मचारीहरू हेमकुमार महाजु, श्रुतिका तामाङ र केही सहकारीहरू पनि प्रहरीदेखि राष्ट्र ब्याङ्कसम्म पुगेका छन्। तर सत्तापक्षीय दल एमालेका सांसद भएका कारण उनीहरूको उजुरीको कुनै सुनवाई भएको छैन। प्रहरी कार्यालयमै पुगेर दिएको उजुरी समेत दर्ता गर्न नमानेको उनीहरूको आरोप छ। प्रशासनको असहयोगपछि कुसुम लामा, हेमकुमार महाजु र श्रुतिका तामाङले हुलाकबाट रजिस्ट्री गरेर जाहेरी पठाएको विवरण सिधा कुराले प्राप्त गरेको छ। साझेदार र कर्मचारीहरूका अनुसार उनीहरू जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा ठगी र आपराधिक विश्वासघातको आरोपमा उजुरी लिएर पुगेका थिए। तर ती निकायले उजुरी नलिएपछि प्रहरी महानिरीक्षकको कार्यालय, गृह मन्त्रालय र महान्यायाधिवक्ता कार्यालयमा समेत सो उजुरी गत असोजमा पठाइएको थियो। महान्यायाधिवक्ता कार्यालयले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत जिल्ला प्रहरी परिसर काठमाडौँलाई भट्टचन लगायतमाथि अनुसन्धान अघि बढाउन गत असोज 11 गते पत्रचार गरेको छ। जिल्ला न्यायाधिवक्ता सन्तोष राज कटुवालले हस्ताक्षर गरेको सो पत्रमा कुसुम लामाले देवीप्रकाश भट्टचन समेत उप दिनुभएको मुलुकी अपराध संहिता 2074 को दफा 249 र सोही संहिताको 252 बमोजिम कसुर मुद्दामा दिनुभएको जाहेरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 को उपदफा 2 बमोजिम कार्यार्थ पठाइएको उल्लेख छ। तर काठमाडौँ प्रहरीले त्यसमा कुनै अनुसन्धान अघि बढाएको छैन। परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले थप तथ्य प्रमाणका साथ जाहेरीकर्ता उपस्थित नभएका कारण अनुसन्धान अघि नबढेको दावी गरे। जिल्ला सरकारी वकिल कार्यालयबाट कारवाही अघि बढाउन पत्र आएको छ। एसपी अधिकारीले सिधा कुरासँग भने आवश्यक सबै कागजात र प्रमाण नभएका कारण दर्ता भएको छैन। सिआइबीका अधिकारीहरूले भने राजनीतिक दबावका कारण उजुरीमाथि थप छानबिन गर्न नसकेको बताउने गरेका छन्। भट्टचन प्रकरण राष्ट्र बैंक ऐन, सहकारी र कम्पनी ठगी कसुरमा अनुसन्धान हुने विषय हो। उजुरीको प्रारम्भिक रूपमा जानकार एक अधिकृतले भने यो प्रकरणमा सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको अपराध र सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुन्छ। तर भट्टचन भने सबै आरोप मिथ्या भएको भन्दै पन्छिन्छन्। उनले सिधा कुरासँगको कुराकानीमा आफूमाथि लगाइएको आरोपमा कुनै प्रमाण नभएको बताए।